आफ्नो माटो, आफ्नो रुट जरा जस्तो त्यो एकदम स्पिरिचुअल जुन खुसी अन्त बसेर हुँदो रहेनछ। मेरो विदेश बसाइको 10-15 वर्षको अनुभव के रह्यो भने म चाहिँ व्यक्तिगत रूपमा नेपालमा आउँदा जति खुसी हुन्छु, जति आनन्दित म महसुस गर्छु, त्यति आनन्दित मलाई चाहिँ विदेशमा मैले महसुस गर्न सकिनँ। त्यहाँ सुख सहेल छन्। मेरो सपना थियो पिएचडी गर्ने, राम्रो ठाउँमा पुग्ने, म त्यही मेरो I am living my dream जस्तो लाग्छ म। तर पनि यहाँ आउँदाखेरि जुन खुसी मिल्छ मलाई अन्त मिलेन। दोस्रो चाहिँ यहाँ समस्या छन्, तर फेरि ती समस्या सल्भ गर्न सकिने पनि छन्, होइन? अनि आफन्त, परिवार, आफ्नो देश, आफ्नो समाज, यसको फेरि आफ्नै कल्चर, आफ्नो संस्कृति छ। जुन खाना खाएर हुर्क्यौँ त्यही खानाहरू यहाँ हामी बनाउँछौँ।
आफ्नोपन, मौलिकता, होइन?
आफ्नोपन, मौलिकता, यति धेरै कुराहरू छन् कि म साथीहरूलाई भन्ने गर्छु, नेपाल नफर्कन हजारौँ कारण हुन सक्छन्, तर नेपाल फर्किन एउटा कारण भए पुग्छ। म मेरो देशमा म जान्छु भने पुग्छ के। त्यो भएर चाहिँ म चाहिँ यहाँ बस्न सक्छु कि सक्दिनँ होइन कि म यहाँ चाहिँ अत्यन्त खुसी भएर बाँच्न सक्छु भन्नेको चाहिँ एकदम ढुक्क छु, अठोट छ र ढुक्क छ।
कस्तो मिठो भन्नुभयो आज। त्यो अठोट चाहिँ यहाँसँग छ। हजुर।